लामो समय वैदेशिक रोजगारमा रहेका तारकेश्वर नगरपालिका 3 का युवा उद्यमी दामोदर जमकटेलले ठूलो लगानीमा सिताके च्याउको फार्म सञ्चालनमा ल्याएका छन्। केही वर्षदेखि सिताके च्याउको फार्म सञ्चालनमा ल्याइरहेका जमकटेलले आफ्नो फार्मलाई अझै बृहत्तर बनाएका छन्। फार्ममै आयोजित एक औपचारिक कार्यक्रमका बीच पूर्व सहरी विकास मन्त्री रामवीर मानन्धर, बागमती प्रदेश सांसद प्रकाश श्रेष्ठ र कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख कृष्णभद्र अधिकारीले संयुक्त रूपमा सिताके फार्मको उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै पूर्व सहरी विकास मन्त्री रामवीर मानन्धरले यसरी स्वदेशमै काम गर्न खोज्ने युवाहरूलाई राज्यले सहयोग गर्नुपर्ने बताए। प्रमुख अतिथिको रूपमा रहेका मानन्धरले हामी सबै इमान्दार भएर काम गर्नुपर्ने र कृषिमा यसरी होमिएका युवालाई आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता गरे।
नेताहरूले पनि धेरै झुट बोल्यो। यो झुट बोलेको कारणले गर्दाखेरि हाम्रो पार्टीभित्रकै नेताहरूको कुरा पनि तपाईँलाई यसले चाहिँ आफ्नै नेताहरूको कुरा गरे नि जस्तो लाग्छ होइन। हाम्रै नेताहरूको चाहिँ के 18 महिना कुरिदिएको भए, 18 महिना छोडिदिएको भए आज कम्युनिस्टहरूको सरकार भइरहन्थ्यो नि त। आज यो लफडामा 6, 7, 8 महिनामा चाहिँ कति पैसाको चाहिँ हिसाब किताब त हामीले जनताले माग्नु पर्दैन थियो। एउटा मन्त्री फेरे, प्रधानमन्त्री, एक थान प्रधानमन्त्री फेरेको भरमा मुलुकको समृद्ध र सुखी कल्पना गर्न सकिन्छ र? यी सबैको विवरणमा चाहिँ कृषि पनि ओझेलमा परेको हेर्नुहोस्। त्यसकारण यी सबैका कुराहरू तपाईँ हाम्रो परिवारभित्र, हाम्रै घरभित्रबाट चाहिँ हामीले सम्हाल्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग आग्रह हो। र मैले अब दामोदर भाइसँग म बसेर कुराकानी गर्छौँ र कहाँ कहाँ जानुपर्ने, के के कसरी गर्दाखेरि बेटर हुन्छ, यहाँको चाहिँ उत्पादनलाई, यहाँको उत्पादन गर्ने क्षमतालाई सबै घरबारे चाहिँ सबै राखेर काम गर्छ भने हामी यहीँ सहयोगीको रूपबाट काम गर्छु। म चाहिँ मेरो प्रतिबद्धता हो, तपाईँहरूलाई म झुटो चाहिँ बोल्दिनँ।
विदेशबाट फर्केर गाउँमा व्यावसायिक रूपमा सिताके च्याउ उत्पादनमा लागिरहेका दामोदर जमकटेलाई सबैले वाहवाही समेत गरेका छन्। बागमती प्रदेश सांसद प्रकाश श्रेष्ठले समेत भर्खरै औपचारिक उद्घाटन गरेको यो फार्मका सञ्चालकलाई शुभकामना सहित आफूले सक्दो सहयोग गरेको र आगामी दिनमा समेत सहयोग गर्ने बताए। साथै सांसद श्रेष्ठले किसानको नाममा गैर किसानले लिने गरेका अनुदान र सहयोगको अन्त्य भए मात्र कृषि क्षेत्रले सार्थकता पाउने बताए।
अब बजारको प्रतिस्पर्धासँग, अब यो विधिको त्यो के अरे अब वैज्ञानिक किसिमले गर्ने, प्रविधिको प्रतिस्पर्धासँग गर्ने जुन प्रतिस्पर्धा हामीले सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। यसको लागि आवश्यक बजेट कति चाहिने हो, तपाईँले डिपिआर बनाउनुहोस्, लागत इस्टिमेट बनाउनुहोस्, मलाई यति बजेट चाहियो भने माग्नुहोस्। किनकि मैले नामै राखेर पनि कति बजेट हामी हालेका छौँ, किनकि कति कुराहरू अस्ति कृष्ण सर हुनुहुन्थ्यो, हामीले नामै राखेर किताब गरेर बजेट हाल्दाखेरि वास्तविक किसानमा जाने हो नि त। वास्तविक किसान चिन्ने मान्छे को भन्दाखेरि जनप्रतिनिधि हो, सांसदले चिन्छ, वडाध्यक्षले चिन्छ, होइन? अब कति कुराहरू फेरि राजनीतिक हिसाबले आफ्नो पार्टीलाई गर्छ कि भन्ने कुरा आयो। तर म सबैको साझा मान्छे हो। म एउटा पार्टीबाट निर्वाचन जितेँ होला, तर म जितेपछि त म साझा मान्छे हो नि त। मैले कहिले पनि एमाले, काङ्ग्रेस, राप्रपा भन्दैन, म साझा जनप्रतिनिधि हो। साझा जनप्रतिनिधिको हैसियतले मैले सबैलाई समान व्यवहार गर्ने हो, सबैलाई समान सोच्ने हो। त्यस कारणले गर्दा मेरो तर्फबाट यो विभेद भन्ने हुँदै हुँदैन, किनकि म कहिले गर्दिनँ पनि, किनकि गलतलाई सजाय गर्नुपर्छ, सहीलाई सहयोग गर्नुपर्छ। त्यस कारणले गर्दा यो काममा चाहिँ म लाग्ने, म एउटा तपाईँको जनप्रतिनिधि हो, तपाईँको मत म दुरुपयोग गर्नु हुन दिन्न।
राज्यले युवालाई भने जस्तो अभिभावकत्व गर्न नसकेको तितो यथार्थ हामीसँगै छ। कार्यक्रममा अतिथिको रूपमा रहेका राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष तथा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले स्वदेशमै काम गर्ने युवाहरूलाई राज्यले चिन्न नसकेको र घुमाई फेराई राज्यले युवाहरूको श्रम विदेशमै बेच्न बाध्य बनाएको गुनासो राखे। साथै अधिकारीले कृषि जस्तो सम्मानित पेसालाई सबैले उच्च मान्नुपर्ने बताए।
डरलाग्दो कुरा कहाँनिर छ भने सरकारले दिएको 3 लाख रुपियाँमा तपाईँले 97 लाख रुपियाँ थपेर जुन खालको जोखिम मोल्दै हुनुहुन्छ, अब तपाईँलाई लखेट्ने बजार को बारेमा चाहिँ सरकार मौन छ र सरकारले त्यहाँनिर चाहिँ तपाईँ जुन बेला तपाईँ अप्ठ्यारो अवस्थामा पर्नुहुन्छ त्यस बेला सरकारले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्दैन। त्यो चाहिँ एकदमै तपाईँ एक्लै पौठे ज्वरो खेल्नुपर्छ। त्यो पनि कम्तीमा तपाईँ अहिले यो मृग च्याउको बारेमा काम गर्दै हुनुहुन्छ, यसको धेरै ठुलो प्रतिस्पर्धीहरू नभएको हुनाले, विदेशबाट नआउने भएको हुनाले सहज छ। अरू उत्पादन गर्ने भनेदेखि त हामी त्यहाँ निकै ठुलो चाहिँ नि हन्डा टक्कर खानुपर्ने अवस्था छ। सुदनजी धेरै लामो समयदेखि च्याउको चाहिँ एउटा विज्ञ नै भइसक्नु भएको छ, आफू गर्दै होइन आउँदै गर्नुभएको छ। र अब यहाँलाई चाहिँ बजारको बारेमा अलिकति एउटा दृष्टिकोण बनाउनु पर्छ होला। र यो अहिले यो औषधि पनि हो, वास्तवमा च्याउ च्याउ भनिरहेका छौँ, वास्तवमा सिताके आफैमा यो मेडिसिन पनि हो होइन। यसले धेरै खालका रोगहरूलाई चाहिँ कम गरेको विज्ञानले प्रमाणित पनि गरिसकेको अवस्थाहरू छ। त्यसैले यसलाई औषधिको रूपमा तपाईँले अलिकति बजारको मोडलहरू फरक ढङ्गले जानु भएन भने तपाईँले साउ उठाउन कति समय लाग्ला, त्यसपछि मुनाफा कमाउन कति समय लाग्ला, म आजै डर लागिरहेछ। तथापि तपाईँले आँट गरिराख्नु भएको छ, एकदम धन्य छ दाइलाई कि यो एउटा जोखिमपूर्ण काम दाइलाई थाहा छ, यो जोखिमपूर्ण काममा पनि लौ छोरा त गर्नुपर्छ भनेर प्रोत्साहन दिनुभयो। म दाइलाई पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु र तपाईँलाई भोलि पर्ने कुनै पनि त्यस्ता खालका अप्ठ्यारो सप्ठ्याराहरूमा चाहिँ भोलि त कहाँ बस्नुपर्छ, तपाईँको सिंहदरबारको गेटमा झोलामा बसेर बेच्नुपर्ने अवस्था आयो, तपाईँले उत्पादन म्याक्सिमम गर्नुभयो भने पनि त्यहाँ बसेर बिक्री गर्ने ठाउँमा म तपाईँको अगाडि बसेर म यो बिक्री गर्नेछु, तपाईँलाई साथ दिनेछु, सहयोग दिनेछु यसो बजारमा परेका अप्ठ्याराहरूमा।
भर्खरै उद्घाटन भएको यस फार्म निर्माणको लागि कृषि ज्ञान केन्द्र ललितपुरले समेत 3 लाख सहयोग गरेको छ। लामो समय वैदेशिक रोजगारमा सरिक रहेर केही वर्षदेखि स्वदेशमै कर्म गर्न खोज्ने ऊर्जाशील युवा दामोदर जमकटेललाई हाम्रो पनि शुभकामना। प्रभु समाचारको लागि असीम सापकोटा, काठमाडौँ।